अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
आउँदै आएन माइक, फर्स्टमै आएछ। सम्मानित सभामुख महोदय, हाल इजरायलको आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्युवरण भइसकेको, कतिपय नेपाली घाइते भएको खबर र कतिपय सम्पर्कविहीन भएर अल्पत्र भइरहेको दुःखद खबरले हामी सबै मर्माहित छौँ। मृतकको परिवारहरूलाई कसरी मलमपट्टि लगाउने, घाइतेहरूलाई कसरी उद्धार गर्ने र बाँकी रहेका नेपालीहरूलाई यथाशक्य स्वदेश भित्राउन हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यान आकर्षण गर्न चाहन्छु। पर्यटन वर्ष 2024 चितवनमा मनाउने तयारी गर्दै गर्दा बाह्य पर्यटक, आन्तरिक पर्यटक भित्राउन हाल सडकहरू बन्दैछ, तर कहिले नसकिने हुँदा वैकल्पिक सडक निर्माण गर्नुपर्ने बाध्यता अनुसार नारायणी तीर, राप्ती तीर, माडीको निकुञ्ज छेउछाउ कोरिडोर सडक अत्यावश्यक महसुस हामीलाई लागेको छ। हवाई मार्गबाट पर्यटक भित्राउन हामीलाई त्यति सहज छैन। त्यसकारण काठमाडौँबाट मुगलिङ हुँदै जाने सडकहरू, पोखरा आवत जावत गर्ने सडक, बुटोलबाट आवत जावत गर्ने सडक निर्माण साह्रै सुस्त गतिमा चल्दैछ। आउँदै गरेको चाडपर्वलाई
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, हमासले इजरायलमा गरेको आक्रमणमा परी सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 3 का प्रवेश भण्डारी लगायत 10 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालीलाई अपहरण गर्ने हमास समूहलाई सरकारले आतंककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो? छिमेकी देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो, तर इजरायलमा घटेको घटनाले आज 3 दिन भइसक्दा पनि नेपाल सरकार मौन किन? सभामुख महोदय, इजरायलमा अल्पत्र परेका नेपाली दाजुभाइलाई उद्धारको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान।
सम्माननीय सभामुख महोदय, इजरायलमा मृत्यु वरण गर्नुभएका नेपाली दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले त्यहाँ अल्पत्र परेकाहरूको उद्धार राहतको व्यवस्था सरकार गरियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। त्यस्तै नेपाल सरकारको मन्त्री परिषदको माघ 4 गतेको निर्णयअनुसार उखुको मूल्य 610 निर्धारण गरिएको थियो। उखु सम्बन्धी कार्यविधि 2075 को पहिलो र दोस्रो संशोधन अनुसार 540 उखु मिल र 70 नेपाल सरकार कृषि अनुदान सहयोग दिने निर्णय कार्यविधिले गरेको थियो, तर हालसम्म उखु किसानहरूले सरकारको अनुदान रकम प्राप्त गरेका छैनन्। त्यसप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र शिक्षा विधेयक मदरसा शिक्षालाई अहिले परम्परागत शिक्षा प्रणाली अन्तर्गत राखिएको छ, यसलाई आधुनिक शिक्षा प्रणालीमा राखियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अमनलाल मोदी।
सामान्य सभामुख महोदय, इजरायलमा दुखद 10 जना विद्यार्थी जो निधन भएको छ त्यसप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र केही साथीहरू बेपत्ता हुनुहुन्छ विद्यार्थी साथीहरू, त्यसको सरकारले चाँडै खोजी या कूटनीतिज्ञहरूले पहल गरी उद्धार गरियोस्। यसै गरी परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र अझै त्यहाँ इजरायलमा देखा परेका कैयौँ नेपालीहरू जो उद्धार हुन चाहिरहेका छन् त्यसमा नेपाल सरकारले पहल गरेर नेपाल ल्यायोस् भनेर विशेष अनुरोध गर्न चाहन्छु। साथै नेपालमा अहिले चाडपर्व नजिक आइरहेको बेलामा नेपालमा खाद्य वस्तुहरू विभिन्न, त्यसमा चाहिँ चिनी अहिले नेपालमा अभाव भइराखेको छ, छिमेकी देशहरूबाट आयात भइराखेको छैन, त्यसको पनि सरकारले पहल गरोस्, यति भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अमरबहादुर रायमाझी।
सम्मान्य
धन्यवाद।
मान्य सदस्य श्री गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, इजरायलमा ज्यान गुमाउने 10 जना विद्यार्थीहरूप्रति गहिरो संवेदना सहित घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँहरूको परिवारजनमा हार्दिक संवेदना दिन चाहन्छु। सभामुख महोदय, आज 3 दिनदेखि दाना पानी बेगर र कुन अवस्थामा बाँकी रहेका 39 जना मध्ये 10 जनाको मृत्यु भएको छ। बाँकी रहेको बङ्करमा 3 दिनदेखि पानी पनि नपाएको अवस्था छ सभामुख महोदय। र हामी यहाँ बसेर बृहत छलफल र बृहत मिटिङ गरिराखेका छौँ। दुःख लाग्छ, एउटा युट्युबरलाई भारतले चार्टर प्लेन चार्ज के अरे बुक गरेर लिएर आयो भने हाम्रा नेपाली आज धुरु धुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ। सभा
मान्य सदस्य श्री गोकुल प्रसाद बाँस्कोटा।
सभामुख महोदय, हमासको आक्रमणमा परी मारिएका प्रशिक्षार्थी नेपाली विद्यार्थीप्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्छु। उहाँहरूको परिवारजनमा गहिरो समवेदना। परराष्ट्र मन्त्रीले घटना भएको दिन हाल सुनाउनु भयो, तर आफै बेहाल भएर। इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो। सरकारको कूटनीतिक कमजोरी छत्ताछुल्ल ढङ्गले पोखिएको छ। प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ, भिडियो कल, समवेदना। तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फसिरहेका छन् तत्काल यो देश फर्काइयोस्। त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन। उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा र उपचार गर्नुपर्नेलाई उपचार गरियोस्। सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन। दक्षिणी क्षेत्रमा मात्रै होइन, उत्तरी क्षेत्रमा पनि लडाइँ सुरु भएको छ।
मान्य सदस्य श्री गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, इजरायलमा हमास विद्रोहीहरूले आक्रमणमा परी 10 जना नेपालीहरूको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, अहिले सरकारको पहिलो प्राथमिकता आफ्ना नेपाली नागरिकहरूलाई उद्धार गरी सकुशल स्वदेश फिर्ता ल्याउन तत्कालै इजरायल सरकारसँग समन्वय गरी उहाँहरूलाई स्वदेश फिर्ता ल्याउने बन्दोबस्त मिलाइयोस्। सभामुख महोदय, नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा
सभामुख महोदय, अब आज म टेराएर हिँड्नै मात्रै लागेको थिएँ, देख्ने मान्छेले भनिहाले त्यही इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली दिन हिँड्नुभएको त होला नि मान्यज्यू भनेर। जनतालाई थाहा छ कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ। त्यस कारणले अब मैले पनि अब ती मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्छु, चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस्। बागलुङमा 9वटा चाहिँ पालिका छन्। यो दसैँको अवसरमा सरकारले त्यहाँ चाहिँ सुपथ मूल्यका पसल राखेर पालिकामा जनतालाई केही राहत दियोस् भन्ने कुरा सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, स्थानीय निकायमा गएका निजामती कर्मचारीहरूको बिचल्ली छ, उनीहरू आएर माइती घरमा चाहिँ अब सङ्घर्ष गरिराखेका छन्। हामीले यो प्रणाली अन्तर्गत घर घर चाहिँ अब सरकार।
मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, हालै इजरायलमा हमासबाट आक्रमणमा मृत्यु हुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै नै जिल्लाको सिडिओहरूलाई गृह मन्त्रालयबाट कार्यान्वयन गर्न, उनीहरूलाई नियन्त्रण गर्नको लागि सरकारबाट म चाहिँ सभामुख महोदयबाट सरकारको जोड दिन, ध्यान दिन चाहिँ चाहन्छु भन्ने मेरो भनाइले यो हुन्छ। हस् त।
मान्य सदस्य श्री छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, इजरायलमा भएको आक्रमणमा परी निधन भएका नेपाली विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा गहिरो संवेदना, घाइतेहरूको स्वास्थ्य लाभको कामना। यस दुःखद घटनामा निधन भएका सब तत्काल नेपाल ल्याउने प्रबन्ध मिलाउन सरकार समक्ष माग गर्दछु र घाइतेहरूको उद्धार र उपचारको लागि नेपाल सरकारले तत्काल नै इजरायली सरकारसँग समन्वय गरोस्। साथै त्यहाँ जोखिममा रहेका अन्य विद्यार्थीहरूलाई पनि तत्काल स्वदेश फर्काउन नेपाल सरकार समक्ष माग गर्दछु। यस विषयमा सरकारले व्यवस्था गरेको भनी बाहिर जुन अफवाह फैलाएको छ त्यो सत्य नभई नेपाल सरकार यस विषयमा गम्भीर रहेको र समाधानको निम्ति निरन्तर समन्वय गरिरहेको कुरा म सम्माननीय सभामुख मार्फत सम्पूर्णमा जानकारी गराउँदछु। र यति बेला एक ढिक्क भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ, तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ, त्यो राम्रो होइन। यस्ता अभिव्यक्तिहरूले जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ। धन्यवाद।
मान्य सदस्य श्री जनार्दन शर्मा।
सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनामा 10 नेपाली विद्यार्थीको निधन भएको प्रति हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा गहिरो संवेदना अर्पण गर्दछु। बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई, नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल, अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। र त्यहाँ अप्ठ्यारो व कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कूटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस्, मृतकको शव नेपाल ल्याओस् र नेपालको तर्फबाट युद्ध क्षेत्र त्यहाँ जो भइरहेको छ त्यसमा शान्ति स्थापनाको लागि आफ्नो भूमिका नेपालले खेलोस् भनेर राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, इजरायलमा भएको।